हेलो साथीहरू, सबैलाई नमस्ते र सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, हजुरकोतिर कतिको गर्मी बढेको छ? हाम्रोतिर त गर्मी छ साथीहरू। र बच्चाहरूको लागि मैले हेल्दी आइसक्रिमको रेसिपी लिएर आएको छु आज। मैले आधा घन्टा अगाडि मखाना 100 ग्रामभन्दा बढी मखाना थियो, अनि बदाम अलिकति 8-10 वटा, अनि काजु मजाले भिजाएर राखिदिएको थिएँ र आधी घन्टापछि यसरी मजाले भिजेको छ साथीहरू। र मैले यसलाई चाहिँ मिक्सरमा राखेर पिस्न गइरहेकी छु र मजाले पेस्ट बनाउँछु। मेरो चाहिँ नातिनीलाई चाहिँ एकदमै आइसक्रिम खानुपर्ने, अनि अलिकति ओखर पनि हालेँ, एकदमै हेल्दी। अब बाहिरको खाँदाखेरि कस्तो खाएँ भन्न पर्ने होइन। अनि अब अलिकति पाउडर मिल्क, पाउडर दुध हो यो, अनि कस्तो खाएँ भन्नुपर्ने। अब घरमै यसरी हेल्दी तरिकाले आइसक्रिम बनाएर दिँदाखेरि बच्चाहरूलाई चाहिँ राम्रो, स्वास्थ्यलाई बेफाइदा गर्ने। अनि मैले दुध हालेर, चिनी हालेर, स्वादअनुसार चिनी र 1 कप दुध हालेर मैले यसलाई चाहिँ मसिनो बनाएर मिक्सी जारमा पिस्दैछु साथीहरू। पिसेँ अनि पिसिसकेपछि अलिकति फेरि मैले कस्टर्ड कलरको लागि कस्टर्ड पनि एड गरेँ र मैले यहाँ 4वटा कुल्फी मोल्ड लिएँ। यो हाम्रो रेडी भइसक्यो। अब यो चाहिँ कुल्फी मोडमा जानको लागि रेडी भएछ साथीहरू। र यसलाई मैले यहाँ भरेर यसरी यसलाई चाहिँ 5-6 घन्टा फ्रिजरमा राखिदिन्छु। अनि यो 4वटा मात्रै कुल्फी मोडमा, मसँग यति मात्रै छ कुल्फी मोड। अनि मैले अर्को भाँडामा यसलाई चाहिँ जमाउन राखिदिएँ है साथीहरू। अब हाम्रो आइसक्रिम त रेडी भइहाल्यो, हेल्दी टेस्टी होइन। बच्चाहरूले बाहिरको कस्तो खाए कस्तोमा बनेको भन्नु पनि नपर्ने। र यो पनि जम्नको लागि फ्रिजरमा राखेँ र यो पनि मैले बन्द गरेर जम्नको लागि फ्रिजरमा राखेँ साथीहरू। अब कुल्फी त जमिरहन्छ, केही फरक परेन। मैले यसलाई फेरि एकचोटि 1-2 घन्टापछि निकालेँ, अनि निकालेर अनि मैले फेरि एकचोटि मिक्सर चलाएँ है। एकदमै हेल्दी स्वादिलो हाम्रो चाहिँ कुल्फी र आइसक्रिम रेडी हुँदैछ साथीहरू है। अब मैले यसलाई फेरि जम्नको लागि राखिदिन्छु। अझ एकचोटि चलाए पनि हुन्छ, नत्र ठिकै छ, यत्तिकै पनि भइहाल्यो। बाहिरको खान नदिनको लागि मैले चाहिँ यो ट्रिक अपनाएको छु। एकदमै मन पराएर खाए नानी बाबुले। र मैले यसलाई चाहिँ डिमोल्ड गर्दैछु, निकाल्दैछु। र यो यस्तो गरेपछि मजाले निस्किन्छ। ल हेर्नु, अब यत्तिकै खाँदा पनि भयो। यसरी माथिबाट चक्लेट कोटिङ गरेर खाए पनि भयो। मैले यति एउटालाई मात्रै चक्लेट कोटिङ गरेँ। यो यत्तिकै पनि मिठो छ साथीहरू, एकदमै स्वादिलो छ, हेल्दी छ। हाम्रो चाहिँ छिटो झटपट घरमै घरकै बेसिक सामानबाट बनेको कुल्फी रेडी भयो है। यो मैले एउटालाई मात्रै चक्लेट माथिबाट चक्लेट चाहिँ हाल्ने र अब अरू हाम्रो यो आइसक्रिम पनि रेडी भयो। मैले यसलाई पनि निकालेर यसरी सर्भ गरेँ। Thank you everyone, have a nice day. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद। मन पराउनु भयो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। सुझाव सल्लाहको अपेक्षासहित बाई बाई।